गत वैशाखमा सम्पन्न भएको स्थानीय तह निर्वाचनमा धरानको मेयरमा स्वतन्त्रबाट हर्क साम्पाङ निर्वाचित भएपछि उनको चर्चा र प्रशंसा सबैतिर छ। ठुला भनिएका राजनैतिक पार्टीहरूको उम्मेद्वार मात्र होइन, गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएकाहरूलाई पनि पराजित गरेर मेयरमा चुनिएपछि सुरु भएको हर्क साम्पाङको ख्याति र चर्चा अझैसम्म छ। तर यही धरान उपमहानगरपालिकामा एकजना वडा अध्यक्ष पनि स्वतन्त्रबाट निर्वाचित भएका थिए। उनी हुन् धरानको वडा नम्बर 6 का वडाध्यक्ष भुपेन्द्र भट्टराई। यी वडाध्यक्षले पनि राजनैतिक दलहरूबाट वडाध्यक्षमा उठेका उम्मेद्वारहरूलाई पराजित गरेका थिए। उनको चुनाव चिन्ह थियो पानीको धारा। तर मेयर हर्क साम्पाङको विजय र चर्चाको अघि उनको जित ओझेलमा परेको थियो। हुन पनि वडाध्यक्षभन्दा बढी महत्त्व मेयर पदको नै हुन्छ। त्यसैले पनि मेयरमा विजयी हर्क साम्पाङको चर्चा धेरै हुनु स्वाभाविक नै थियो। तर वडाध्यक्ष भट्टराई पनि चर्चा गर्न योग्य जनप्रतिनिधि नै हुन्। उनले चुनावको बेला नै घोषणा गरेका थिए, मैले चुनाव जितेँ भने आफूले पाउने तलब आफ्नो लागि खर्च गर्दिनँ, मैले पाउने तलब जनताकै सेवामा खर्च गर्छु। अन्तत उनले चुनाव पनि जितेका छन्। चुनाव जितेपछि आफूले जनतासँग गरेको बाचालाई पुरा गर्न पनि उनी अग्रसरता देखाएका छन्। उनले आफ्नो तलबबाट विपन्न परिवारका सदस्यहरूलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गरेर वितरण गरिरहेका छन्। आज बुधबार उनले 25वटा ब्ल्याङ्केट विपन्न परिवारका जनतालाई वितरण गरेका छन्। धरान वडा नम्बर 6 घोपाली टोलमा पुगेर वडाध्यक्ष भट्टराईले ब्ल्याङ्केट वितरण गरेका हुन्। अहिले पुसको कठ्याङ्ग्रिदो जाडोमा वडाध्यक्ष भट्टराईले वितरण गरेको ब्ल्याङ्केटले केही हदसम्म भए पनि विपन्न परिवारलाई न्यानो महसुस गराउनेछ। उनले आफ्नो तलबबाट जनतालाई सेवा गरेको यो पहिलो पटक भने होइनन्। यसअघि पनि पुस 9 गते उनले 45वटा ब्ल्याङ्केट यसरी नै विपन्न परिवारलाई वितरण गरिसकेका छन्।
सम्पूर्ण नमस्कार।
हजुर नमस्ते।
अब हिजो चुनावी मैदानमा भएका कुराहरू मैले अब तपाईँको सेवा सुविधा लिन्न भन्ने बापतका, त्यही भएर अब जाडो महिनामा ब्ल्याङ्केट बाँडौँ भनेर अहिलेको सामान्य तपाईँहरूलाई यो त अब यसो न्यानो हुन्छ भन्ने हिसाबले मात्रै तपाईँहरूलाई यो त सामान्य कुराहरू तपाईँहरूलाई मैले बोलेका कुराहरू सब बाटामा भेट्नुहुन्छ, कहाँ भेट्नुहुन्छ, के हुँदैछ, काम के गर्दैछ भन्नुपर्छ है। बिर्सिन्छ नि कामहरू क्या, तपाईँले सम्झाउनुपर्छ। अब यो भवनमा तपाईँहरूले विद्युत लाइन जोड्नु भएको रहेछ। लाइनको लागि तपाईँको यहाँ अब समितिका मान्छेहरू आउनुहोस् होइन, यसलाई तुरुन्तै यो अहिले अन्धकार देखिन्छ, यसलाई उज्यालो बनाउने, रङ रोपन गर्ने, यसलाई अलिकति बढ्न थप्ने गर्ने, यसलाई के गर्न सकिन्छ अहिलेको बजेटमा नभए अर्को लाइन चाहिँ तुरुन्तै गर्ने। लाइन जोड्न त्यस्तो ठुलो समस्या छैन, लाइन चाहिँ तुरुन्तै जोड्ने हो। यसको सञ्चालक को हुनुहुन्छ तपाईँहरूले आइहाल्ने, यसलाई लाइन जोडेर तपाईँको अब यहाँ त तपाईँको विभिन्न तपाईँको सङ्घ संस्थाका महिला दिदीबहिनी बस्नुहुन्छ होला होइन। गर्मीमा तपाईँको गर्मी हुन्छ, त्यो तपाईँको फ्यान चल्ने अवस्था रहन्छ। अहिले तपाईँको अन्धकार छ, त्यसै कारण तपाईँहरूले आफूले सक्ने, तपाईँहरू आउनु पऱ्यो नि त। यहाँ हाम्रोमा बत्ती छैन, यो कोठामा बत्ती छैन भने त हामीले त्यो जानकारी तपाईँ जानकारी गराउनु भयो भने त्यो हामी सबै काम
जानकारी गराउनु पर्यो
अब त्यो अब तपाईँको यो तपाईँको ट्याङ्की पनि बनाउनु भएको छ, यो सञ्चालन आएको छैन होइन। यसमा खानेपानी ट्याङ्कीहरू, टोइलेट पनि राम्रो गरेको व्यवस्था वरिपरिका मान्छेलाई पछि कुनै पनि कार्यक्रम गर्न यो ठुलो ठाउँ हुन्छ क्या तपाईँको।
एउटा मिटर पनि
तपाईँहरूले बेलामा यो तपाईँले गर्नुभएछ, त्यति ठाउँ राखेर एउटा समूहको भवन बनाउनु भएछ, तपाईँको क्लबको भवन भन्नुहुन्छ के भन्नुहुन्छ, यो बनाउनु यही पनि ठुलो कुरा हो क्या तपाईँको त्यतिखेरको। अब यसलाई संरक्षण गर्नुपर्छ, यसलाई संरक्षण गर्नलाई चाहिँ तपाईँहरूले आउनु पर्यो।
खानेपानीको धारा जोडेको छ छैन?
तपाईँले भन्नुपर्छ।
छैन यसमा।
खानेपानीको धारा जोडेको छैन?
छैन, यसमा पनि एउटा मिटरको आवश्यकता छ। यहाँ अनि लगाउनु छैन।
होइन, त्यही त। खानेपानी छैन? तपाईँ त्यही त, यो अब तपाईँहरूले डकुमेन्ट लिएर आउने, त्यसै कारणले को हुन्छ अध्यक्ष, उपाध्यक्ष, सचिवहरू को हुनुहुन्छ आउनुहोस् होइन, तुरुन्तै बिजुली र खानेपानीको काम गरिहाल्नुपर्छ हामीले।
खानेपानी
एउटा
बुद्धिमाया तामाङ, अनिस विष्ट,
अहिले अब परै थियो कता गयो?
अमृत विक, अमृत विक,
यो वडाध्यक्षज्यूले आफ्नो पारिश्रमिकबाट तपाईँहरूलाई यसरी ब्ल्याङ्केटहरू वितरण गरिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो छ, हाम्रो भाइहरूले हामीलाई धेरै राम्रो गर्नु।
हामीलाई एकदम खुसी लागेको छ।
वडा भएका काम कारबाहीहरू कस्तो लागिरहेछ? पहिलाभन्दा कतिको फरक पाइरहनु भएको छ?
राम्रो छ हजुर, राम्रो छ।
सुकमान लिम्बू, सुकमान लिम्बू, उषा विक।
सबैलाई नमस्कार छ। हजुर, नमस्ते। सबैलाई। मेरो नाम अमृत कुमार राई हो। म चाहिँ यहाँ क्लबको, तपाईँको क्लब भनौँ, हाम्रो क्लब छैन होइन, एउटा सानो भर्खर हामीले गठन गरेको छौँ भर्खरै भर्खरै। अनि तपाईँको हाम्रो क्लबको पनि अवस्था यस्तो छ। जे होस्, अब हजुर, वर्तमान अध्यक्षज्यू भट्टराईबाट, भुपेन्द्र भट्टराईज्यूबाट यो ब्ल्याङ्केट जे होस् प्रदान गर्नको लागि आउनु भएको छ। र अब भनौँ न, हामीले अब जे होस्, अब यो पटकको स्थानीय चुनावमा उहाँलाई हामीले जिताएको थियौँ। उहाँले प्रतिबद्धताहरू राख्नु भएको थियो, हाम्रो टोललाई केही गर्छु भनेर चाहिँ उहाँले हामीलाई आशा दिनुभएको थियो।
त्यहीबाट क्लिप बनाउनु।
त्यो आशाहरू पुरा हुँदै जाँदैछ र यसको लागि म एकदम उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब मेन भनेको हाम्रो टोललाई अति आवश्यक पर्ने भनेको खानेपानी थियो। त्यो खानेपानी पनि अब भर्खर भर्खर सञ्चालन हुँदैछ, राम्रै छ भनौँ अहिलेसम्म। अनि अब आर्थिक अवस्था एकदम विपन्न कमजोरी हुनेहरूको लागि उहाँहरूको लागि ब्ल्याङ्केट पनि दिनुभएको छ। अति आवश्यक पर्ने भनेको खानेपानी थियो। त्यो खानेपानी पनि अब भर्खर भर्खर सञ्चालन हुँदैछ, राम्रै छ भनौँ अहिलेसम्म। अनि अब आर्थिक अवस्था एकदम विपन्न कमजोरी हुनेहरूको लागि उहाँहरूको लागि ब्ल्याङ्केट पनि दिनुभएको छ। योभन्दा अगाडि भनेको हामीले वडाअध्यक्ष भनौँ, वडाअध्यक्षहरू यस्तोबाट केही अनुदानहरू यस्तो पाएको थिएन होइन, गरिबको लागि केही वितरण गरेको थिएन। यो पटक चाहिँ जे होस् हाम्रो भुपेन्द्र भट्टराईज्यूले राम्रै तरिकाले पब्लिकलाई गर्नुभएको छ। यसको लागि सुराना उहाँलाई धन्यवाद छ। र फेरि आउने दिनहरूमा यस्तै चुनाव हुँदै आयो भने त्यतिखेर फेरि हामी उहाँलाई नै समर्थन गर्नेछौँ। जस्तै यो हाम्रो क्लब मेन्टेनेन्स छ, अब यसको लागि पनि हामी माग गर्ने जस्तो कुरा यहाँ हुँदैछ।
ठिकै छ।
अनि यो विशेष हाम्रो खेल मैदान छ, यो तपाईँको यसलाई पनि हामीले उहाँलाई देखाउनु पर्नेछ। यो ग्राउन्ड तपाईँको 11 साइजको माग हाम्रो छ। उहाँको कार्यकालभित्रै यो हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। अब जहाँसम्म गरिदिनुहुन्छ हुन्न। अनि खानेपानी, विशेष खानेपानीको भनौँ न अहिलेसम्म राम्रै छ। अब आउने दिनहरूमा कसरी हुन्छ उहाँले पुऱ्याउँछु भन्नुभएको छ।
यो भोपाली टोलको विपन्न परिवारको नाममा हाम्रो यस 6 नम्बर वडाका अध्यक्षज्यू भुपेन्द्र भट्टराईज्यूबाट यो तातो न्यानोको लागि, जाडोको लागि यो वितरण गर्नुभएको ब्ल्याङ्केट, यो चाहिँ उहाँको आफ्नै पारिश्रमिक तलबबाट खरिद गरेर उहाँले वितरण गर्नुभएको र उहाँको कुनै यो बजेट सजेटबाट यो कुनै पनि यो खर्च भएको छैन र आजको दिनमा यो ब्ल्याङ्केट वितरण गरियो।